सजिलोको लागि सभामुखको डायससँगै बसेका कर्मचारीहरूलाई 5 मिनटभित्र लिखित रूपमा उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। छलफलमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 3 मिनटको समय निर्धारण गरेको छु। निर्धारित समयभित्र मान्य सदस्यहरूले आफ्नो भनाइ राखिसक्नुपर्नेछ। मान्य सदस्य डाक्टर प्रकाश शरण महत।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम त म एसईई परीक्षामा सफलता प्राप्त गर्नुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। नुवाकोटको ककनी गाउँपालिकामा जुन धनजनको ठुलो क्षति भएको छ, त्यसप्रति सरकार गम्भीर भएर राहत र उद्धार तत्काल पुर्याउन पनि म अनुरोध गर्न चाहन्छु। जहाँसम्म आज हामी यो आर्थिक विधेयकमा छलफल गर्दैछौँ, आर्थिक विधेयक धेरै कोणबाट महत्त्वपूर्ण पनि छ र जटिल पनि छ। कुनै पनि अर्थमन्त्रीलाई यो विभिन्न करका शीर्षकहरू छन्, त्यसलाई चाहिँ पिँदैसम्म पुगेर ठम्म्याएर पर्फेक्ट त्यो प्रस्ताव ल्याउन कठिन हुन्छ। त्यस हुनाले यो पालाको बजेटमा पनि, यो आर्थिक विधेयकमा पनि कतिपय सुधार गर्ने स्कोपहरू छ, कतिपय अझ यसलाई चाहिँ बेटर गर्ने ठाउँहरू छ। त्यसप्रति सरकारले ध्यान दिनेछ र यो खास गरेर भन्सार दरका विषयमा अरू देशहरूमा यो खालि बजेटलाई मात्रै पर्खिँदैन, हाम्रो आफ्नो उत्पादनको स्थिति, त्यसलाई संरक्षण गर्नुपर्ने अवस्था, अरू देशहरूले कसरी करका दायराहरू तलमाथि गरिराखेका छन्, त्यसको प्रभाव यहाँ कस्तो पर्छ, त्यसको आधारमा बेला बखत चेन्ज गरिराखिन्छ। तर हाम्रो चाहिँ के प्रचलन भयो भने बजेट आएको बेलामा मात्रै ती कुराहरू चाहिँ हुने, पछि चाहिँ गर्न चाहिँ अब किन गर्यो, कसो गर्यो भन्ने प्रश्न उठाउँछ भनेर त्यसमा चाहिँ प्रवेश नगर्ने अवस्था छ। त्यसकारण मलाई लाग्दछ केही विषयवस्तुहरू छन्, त्यसमा सरकारले गम्भीर रूपमा ध्यान दियोस्। अलिकति समय मलाई चाहिएला सभामुखज्यू, र करका दायरा बारेमा पछि सरकारले निर्णय, अर्थमन्त्रीज्यूले त्यो किसिमको विश्वास पनि दिलाउनु भएको छ, मन्त्री परिषदमा निर्णय गरियोस्। खास गरेर यो जुन वायर रडमा 5%बाट 10% कर पुर्याइएको छ, त्यसले धेरै उद्योग व्यवसायमा आन्तरिक जुन उत्पादन र रोजगारीमा असर पर्दैछ, त्यसलाई चाहिँ करेक्सन गर्न आवश्यक देख्दछु। त्यस्तै गरेर चाहिँ यो सुन चाहिँ लग्जरी प्रडक्ट होइन, बरु हामीले आयातमै जुन सुन आयात हुन्छ त्यसमै हाम्रो छिमेकी देशहरूको तहमा कर लगाएर यसलाई चाहिँ आयातलाई फ्री गरौँ, कोटा सिस्टमलाई हटाउँ र यो जहाँसम्म रिटेल लेभलमा यो बिक्री वितरण हुन्छ, सुनका गहनाहरू पनि लाउँछन् र स्टोर अफ भ्यालु पनि हो। मान्छेले चाहिँ पछि अप्ठ्यारो पर्दा यही बेचेर, गहना बेचेर पनि कर्ज टार्छु भनेर भन्ने भएको हुनाले त्यसलाई पनि पुनर्विचार गर्दा चाहिँ उपयुक्त हुन्छ भन्ने मलाई लागेको छ। त्यस्तै चाहिँ शास्त्रीय आयुर्वेदिक औषधिहरूमा भ्याटका कुराहरू आएको छन्। यद्यपि भ्याटको सिस्टममा एक्साइज सिस्टमलाई हटाएर भ्याटको सिस्टमलाई चाहिँ विस्तार गर्न जरुरी छ। धेरै एक्जेम्सनहरू हामीले दिँदाखेरि पनि जति कर हामीले उठाउनु पर्ने हो त्यो कर उठाउन नसक्दाले रेभिन्यू टार्गेट जहिले पनि हामी मिट गर्न नसक्ने अवस्था छ। त्यस हुनाले यो करको दायरा त विस्तार, यो भ्याटको दायरा त विस्तार गर्दै लानुपर्छ। जस्तो पूर्वाधारमा हामीले जलविद्युतदेखि अनेक पूर्वाधारमा आउने जति पनि ठुलो बल्कमा हामी आयात गर्छौँ त्यसमा चाहिँ हामी 1% मात्रै ट्याक्स लगाउँछौँ। त्यसबाट पनि अब धेरै हामीले चाहिँ राजस्व उठाउन सक्दैनौँ। त्यस्तै गरेर अहिले चाहिँ इबीलाई प्रमोट गर्न भनेर जुन हामीले चाहिँ घटायौँ त्यसले पनि धेरै चाहिँ ट्याक्स उठाउन नसक्ने अवस्थामा हामीले जुन जिडिपीको यो रेभेन्यू जिडिपी रेसियोमा हामी 22% पुर्याउने लक्ष्य राखेका छौँ, त्यो चाहिँ कठिन भइराखेको छ। यतातर्फ चाहिँ आउने दिनमा पनि सरकारले चाहिँ गम्भीरताका साथ हेरोस् भन्ने मलाई लागेको छ। जहाँसम्म यहाँ चर्चा उठ्यो, यो भन्सारमा अग्रिम कर लगाउने कुरा चाहिँ त्यो वैज्ञानिक होइन, त्यो हटाउनै पर्थ्यो, त्यो हटाएको ठिक भएको छ। बरु चाहिँ हामीले चाहिँ आफ्ना उत्पादनहरू, सम्भावित उत्पादनहरूलाई प्रोटेक्सन गर्न, कृषिजन्य होस् या अन्य, त्यसलाई प्रोटेक्सन गर्ने जहाँ जहाँ सम्भावना छ त्यसलाई प्रोटेक्सन गर्नुपर्छ र प्रोटेक्सन गर्दाखेरि भन्सार दरलाई नै बढाउने, त्यो अग्रिम कर लगाएर होइन कि भन्सार नै बढाउने नीति ल्याउनुपर्छ। अब साफ्टालाई अरू अरूले चाहिँ पालना नगरिरहेको अवस्थामा हामीले डब्लुटिओको चाहिँ नर्म्सभित्र रहेर चाहिँ आन्तरिक उत्पादनलाई चाहिँ प्रोटेक्सन गर्नको लागि करको दायरा चाहिँ बढाउने नीतिमै हामीले चाहिँ जानुपर्छ। त्यसरी गयो भनेदेखि मलाई लाग्छ हामीले आन्तरिक उत्पादन पनि बढाउँछौँ, रोजगारीलाई पनि त्यसले चाहिँ प्रमोसन गर्न मद्दत गर्छ र बिस्तारै करको दायरा पनि विस्तार गर्ने आधारहरू पनि सिर्जना हुन्छ। अहिले झन्डै चाहिँ के अरे 40% इकोनोमी इन्फर्मल भइरहेको अवस्थामा करको दायरा बढाउने ठाउँ छैन भन्ने चाहिँ होइन, प्रशस्त दायरा बढाउने ठाउँ छ। बरु चाहिँ के छ भनेदेखि हामी इन्कम ट्याक्स र अन्य ट्याक्सको रेटलाई भोलिका दिनमा कम गर्न सक्छौँ, तर दायरा विस्तार नगरी फेरि चाहिँ रेभिन्यू टार्गेट चाहिँ मिट गर्न सकिन्न। त्यतातर्फ पनि हामीले विशेष गरेर चाहिँ ध्यान दिनुपर्दछ भनेर म आफ्नो भनाइ समाप्त पार्छु। धन्यवाद।